एउटा वर्ड मलाई एकदमै मन पर्यो, अघि अफ एयरमा पनि कुराकानी भएको थियो हाम्रो, sports science. It's a new word for me. नाम त अब स्पोर्ट्स एन्ड साइन्स त्यो डिफ्रेन्ट छ, तर एकैचोटिमा ल्याउँदाखेरि स्पोर्ट्स साइन्स मलाई एकदम मन पऱ्यो, इन्ट्रेस्टिङ पनि लाग्यो। फर्स्टमा एकदम मलाई जसरी धेरैजनालाई यो विषयमा जान्न इच्छा पनि छ, क्युरियस पनि हुनुहुन्छ उहाँहरू, खास स्पोर्ट्स साइन्स भनेको चाहिँ के हो?
म तपाईँलाई पहिलो कुरा त भौतिक विज्ञानबाट लैजान्छु।
ओके।
भौतिक शरीर हाम्रो जो छ त्यो आफैमा एउटा साइन्स हो। यसलाई निश्चित आराम चाहिन्छ, निश्चित खानाकुरा चाहिन्छ, निश्चित क्यालोरी चाहिन्छ, निश्चित पानीको मात्रा चाहिन्छ। किन चाहिएको? त्यो भएन भने शरीरमा विभिन्न खालका समस्याहरू आइपर्छ। यसर्थ तपाईँले जब शरीरलाई एउटा विज्ञानको रूपमा, भौतिक शरीर एउटा विज्ञान हो भन्ने ठान्नुहुन्छ भने भौतिक शरीर संलग्न हुने खेलकुद आफैमा एउटा विज्ञान हो। त्यस कारणले र आज स्पोर्ट्स साइन्समा हाम्रो सन्दर्भबाट हेर्ने हो भने न स्कुल तहमा हामीले पाठ्यक्रम बनाएर त्यसलाई आरम्भ गरेका छौँ, न युनिभर्सिटीहरूमा स्पेसिफिक स्पोर्ट्स फ्याकल्टीलाई अगाडि व्यावसायिक रूपले, प्रोफेसनल रूपले अगाडि बढाएका छौँ। केहीले बढाएको छ, जस्तो टियु स्पोर्ट्स फ्याकल्टी सुरुवात थोरै भए पनि सुरुवात गरेको छ, गण्डकी युनिभर्सिटीले थोरै भए पनि सुरुवात गरेको छ, बट अझ व्यावसायिक स्तरमा त्यसलाई उठाउन बाँकी छ। स्पोर्ट्स युनिभर्सिटी त हाम्रो सन्दर्भमा हामीले खोलेकै छैनौँ। र आज हाम्रो खेलाडीहरूको चाहिँ पर्फर्मेन्स के कारणले भने जस्तो हुँदैन, यसलाई हामीले रिसर्च गरेका छौँ कि छैनौँ? यसको रिसर्च नगरिकन त्यसलाई समाधान गर्ने एउटा योजना नबुनिकन नेपाली खेलकुदले अन्तर्राष्ट्रिय प्रतियोगितामा ठुला उपलब्धिहरू हासिल गर्न सक्दैन भन्ने कुराको निष्कर्ष मेरो हो। त्यसैले स्पोर्ट्स साइन्स नेपाली खेलकुदको अनिवार्य शर्त हो। त्यसका निमित्त मैले के गरेँ भन्ने कुरा म तपाईँलाई भन्छु। जिम्मेवारी सम्हालेको एक महिनामा 30 दिनमा 19औँ एसियाली खेलकुदको लागि 23वटा खेलको 540 जनाको लङ लिस्टमा खेलाडीहरू छनौट गरेको थियो। त्यो छनौट गरेको खेलहरूमध्ये ती 540 जना मध्ये 340, करिबन 340 जना खेलाडीहरूलाई चाहिँ उनीहरूको विभिन्न टेस्टहरू गरेको थियो, फिजिकल टेस्टहरू गरेको थियो। फिजिकल टेस्ट गर्दाखेरि त्यहाँ देखा पर्यो कि हाम्रो खेलाडीहरूको स्ट्रेन्थ एन्ड कन्डिसनिङ लेभल निकै कमजोर छ। दुईवटा कुरा एउटा खेलाडीको लागि जरुरी हुन्छ। एउटा, तपाईँले खेलगत रूपले त्यो खेलमा, त्यो खेलको टेक्निकल वेबाट तपाईँले देखाउने र तपाईँले प्रदर्शन गर्ने कला, सिप, होइन, मुभमेन्ट मुख्य कुरा हुन्छ भन्यो भने त्यो तपाईँले त्यो खेलमा सिकेको प्राविधिक कुरा मात्र पूर्ण होइन क्या, यदि तपाईँ शारीरिक रूपले फिट छैन भने र तपाईँको शारीरिक रूपले त्यो खेलका खेलाडी हुनका निमित्त, व्यावसायिक खेलाडी हुनका लागि त्यो खेलको खेलगत तालिम मात्र लिएर पुग्दैन। त्यो खेलगत तालिम सँगसँगै त्यसको ठ्याक्कै तपाईँले पर्फर्मेन्सका निमित्त तपाईँको शरीरका कुन कुन अङ्गहरूलाई कसरी तयारी गर्न जरुरी छ, हड्डीको लेभल कस्तो छ, मांसपेशीहरूको बनावट कस्तो छ, त्यसलाई कसरी चाहिँ राम्रो बनाउनुपर्छ। आज म तपाईँलाई एउटा कुरा भन्छु, विश्वको नामुत मै हुँ भन्ने प्रशिक्षकहरूले समेत आज स्पोर्ट्स साइन्सबाट यदि टेस्ट गरेर त्यसको रिपोर्ट मैले प्राप्त गर्दिनँ, त्यसका आधारमा मैले तयारी गर्न पाउँदिनँ भन्यो भने मैले तालिम गरेर खेलाडीले पदक ल्याउन सक्दैन भन्ने खालको एउटा निष्कर्षमा पुगेको छ। र यो स्पोर्ट्स साइन्स भनेको चाहिँ रिसर्च बेसमा हुने कुरा हो। रिसर्च सँगसँगै हामीले इक्विपमेन्ट पनि अरेन्ज गर्नुपर्दछ। यो कुरालाई चाहिँ नेपाली खेलकुदमा मैले सुरुवात गरेको छु। Physical test in the sense not only national क्याम्पमा भएको 540 जना, पछिल्लो समयमा राष्ट्रिय खेलकुद, 9 राष्ट्रिय खेलकुद गरेँ, त्यहाँ 1000 जनामा रिसर्च गरिएको थियो। त्यहाँ चाहिँ फिजिकल टेस्ट होइन, अरू रिसर्चहरू गरिएको थियो। पहिलोचोटि भएको थियो नेपाली खेलकुदमा त्यो रिसर्च पनि। त्यसपछि पछिल्लो समय यो राष्ट्रपति रनिङ सिल्डमा पनि त्यो हामीले फिजिकल टेस्टहरू गऱ्यौँ खेलाडीहरूको र खास गरिकन एन्थ्रोपोमेट्रीको टेस्ट पनि गऱ्यौँ। र एन्थ्रोपोमेट्रीको टेस्ट अहिले भर्खरै राष्ट्रिय खेलकुद परिषद मातहत रहेको सान, नेपाल खेलकुद विज्ञान प्रतिष्ठान भन्ने छ, खास गरिकन खेलकुदको रिसर्च गर्ने, साइन्टिफिक वेबाट नेपाल खेलकुदलाई अगाडि बढाउने सन्दर्भमा काम गर्ने हाम्रो विङ्स हो। तर त्यो विङ्सले फुल्ली जब पाइरहेको थिएन, त्यो जब दिएँ।
र देशको सातैवटा प्रदेशको, हाम्रो फेरि देश कस्तो सुन्दर छ भन्नुहोस् त, मधेस प्रदेश बाहेक अरू सबै प्रदेशहरू तराई जिल्ला पनि छ, पहाडी जिल्ला पनि छ। तराई र पहाडी दुइटै जिल्ला र विभिन्न कम्युनिटीका मान्छेहरू 12 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ एन्थ्रोपोमेट्री टेस्ट भर्खरै सम्पन्न भएको छ। यसको रिपोर्ट केही दिनमा सार्वजनिक गर्दैछु। कम्तीमा न्युज तपाईँका मार्फत बाहिर जाने अवसर पायो। यो एन्थ्रोपोमेट्री भनेको चाहिँ तपाईँको फिजिकल एबिलिटी हो।
ओके।
तपाईँको खुट्टाको पैताला कत्रो छ, चाहिँ यो औँलाहरू कत्रो कत्रो छ, शारीरिक बनावट कस्तो छ, तपाईँको शारीरिक क्षमता कस्तो हुनसक्छ भोलि, त्यो उमेर समूहमा, त्यो हावापानीमा, त्यो समुदायबाट जन्मेको बच्चाहरूको कहाँ कुन खेलका लागि सुइटेबल हुनसक्छ भन्ने हो।
ओके।
यति धेरै रणनीतिक महत्त्व राख्छ यसले। यसर्थ यो रिसर्चहरू सँगसँगै अब नेपाली खेलकुदमा स्पोर्ट्स साइन्स ल्याब, अब तपाईँलाई म अर्को नयाँ शब्द नै भन्छु, स्पोर्ट्स साइन्स ल्याब, त्यो ल्याब स्थापनाका लागि सामान खरिदको लागि 4 करोड रुपियाँ बजेट छुट्याइएको छ। त्यो तुरुन्तै सामान किन्दैछौँ हामीले।
ओके।
त्यसपछि हामीले फिजिकल फिटनेस सेन्टरका निमित्त 7 करोड रुपियाँ बजेट छुट्याएका छौँ। एकदमै सुविधा सम्पन्न ठुलो फिजिकल फिटनेस सेन्टर नेसनल टिमको लागि किन्दैछौँ। र हामीले के भन्छौँ, मैले भन्न खोजेको कुरा कहाँ यति कुरा हो कि स्पोर्ट्स साइन्स ल्याब हामीले स्थापना गर्ने र त्यसलाई फुल्ली नेपाली खेलकुदमा इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने कुराले मात्रै अन्तर्राष्ट्रिय ठुला प्रतियोगिताहरूमा मेडल हासिल गर्न सक्दछ। मिसन 2026 को लागि पनि हामीलाई त्यो आवश्यकता छ।
ओके।
त्यस कारणले अब नेपाली खेलकुद स्पोर्ट्स साइन्स ल्याबसँग एकाकार भएर अगाडि बढ्ने गरी यो नयाँ युगको आरम्भ भएको छ। र यो नयाँ युगको आरम्भ सँगसँगै हामीले अन्तर्राष्ट्रिय रूपमा प्राप्त गर्ने पदकहरूको सङ्ख्या बढ्ने कुरामा म चाहिँ ढुक्क छु, किनभने यो साइन्टिफिक कुरा हो।
ओके।
र हरेक कुराले तपाईँलाई मैले भने इन्डोरेन्सको कुरा हुन्छ, हाई अल्टिट्युड ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ गरेर फेरि तल आएर ट्रेनिङ गरे चाहिँ प्रतियोगितामा भाग लियो भने पनि खेलाडीहरूको पर्फर्मेन्स एकदमै हाई हुन्छ। यो कुराहरूलाई होइन, यो त साइन्टिफिक कुरा हो नि त। यी कुराहरूलाई चाहिँ हामीले इन्कर्पोरेट गर्ने गरी अगाडि बढेका छौँ। यति नै कुरा।
सो यसरी छोटकरीमा के बुझौँ भने सिम्पल वेमा खेलाडीहरूको एबिलिटीलाई टेस्ट गर्ने, बेटर वेमा चाहिँ कसरी उनीहरूलाई अझै ग्रो गर्न सकिन्छ,
टेस्ट गर्ने, हो, त्यसरी प्लान अनि ट्रेनिङ प्लान बनाउने।
प्लान गर्ने, Yeah, that's sports science.
That's sports science.